सेवारो नमस्कार, म यादन शेर्पा। हामी विगत केही महिनादेखि क्यान्सर पीडित फुलकुमारी शेर्पा बचाउ अभियानको निमित्त हामी केही आर्थिक अभियान चलाइराखेका थियौँ। यहाँहरूकै अनुरोधले गर्दाखेरि धेरैको जिज्ञासा समेट्नको निमित्त, सम्बोधन गर्नको निमित्त आज उहाँहरूको निवास महालक्ष्मी 8 विष्णुटोल लुबु ललितपुरमा म आइपुगेको छु। आज उहाँहरूको अवस्था बुझ्नको निमित्त म आइपुगेको छु। यहाँहरू सम्पूर्णलाई मेरो यो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्दै म उहाँहरूको अवस्था बुझ्न यतिखेर उहाँहरूतिर म फर्किन चाहन्छु।
भने चाहिँ लकडाउनमा मान्छे छ अनि
हजुर दुवैजनालाई सेवारो नमस्कार।
सेवारो।
अनि उहाँको अवस्था बुझ्न म आइपुगेको छु आज। धेरै हाम्रो दर्शक श्रोताहरूको, शुभेच्छुक सहयोगी दाताहरूको एकदमै उहाँहरूको जिज्ञासालाई सम्बोधन गर्नको निमित्त म आइपुगेको छु। उहाँको अहिले अवस्था कस्तो छ, पहिलेभन्दा कस्तो छ, के जानकारी राखिदिनु न शान्ति बहिनी। उहाँको छोरी हुनुहुन्छ, उहाँ चाहिँ माता हुनुहुन्छ। अहिले आमालाई अहोरात्र उहाँले सेवा गरिराख्नु भएको छ, आमाको निमित्त उहाँ खटिराख्नु भएको छ। बहिनी ल भन्नु न आमाको बारे के कस्तो छ अहिले?
अहिले चाहिँ अलिकति ठिकै नै छ, औषधि खाइरहेछ। अहिले के घाउ पनि अलिकति सुकिराखेको छ, ठिकै नै छ।
ए उहाँको घाउ एकचोटि हेरौँ है त। उहाँको चाहिँ एकदमै यो घाँटीको यो एकदमै निकै ठुलो घाउ, अस्ति योभन्दा अझै ठुलो थियो, बाहिर पुरै सुनिएर बाहिर निस्किएको थियो भने अहिले चाहिँ सुक्ने क्रम छ। धेरै राम्रो हुँदैछ आमाको घाउ अहिले। यहाँ सबैजनाको एउटा अनुरोधलाई मैले शिरोधार्य गर्दै, काकी सेवारो, तपाईँलाई कस्तो छ अहिले? अनि बान्दाङ केबापी पेनी बान्दाङ के लेसिपी अहिले कस्तो छ तपाईँलाई? अहिले तपाईँको घाउ कतिको अहिले पहिलेभन्दा निको भएको महसुस हुँदैछ कि कस्तो छ अहिले? आइन्दाको याउनु राम्बी काकी हुन्छ भन्दा छेङ्गो बाखा लन्दाङको छ, पुरा असहज तरिकाले बाहिर सुनेको थियो, अहिले त भित्र सुक्दैछ। काकीको जस घाउ एकदमै रिकभर हुने क्रममै छ। अनि यो घाउ चाहिँ निको निस्केको कति भयो र कति पछि मात्रै थाहा पाउनुभयो शान्ति बहिनी, के भनिदिनुहुन्छ?
यो निस्किनु चाहिँ कहिले निस्केको तर थाहा चाहिँ भदौबाट थाहा भएको, भदौ महिनादेखि। र
पहिले चाहिँ कालफुले के के मात्रै निस्क्यो भनेर चाहिँ छाड्नु भएको थियो?
सानो सानो गिर्खा मात्रै थियो अनि गलगाँड भन्थ्यो डक्टरले उतै गाउँमा। अनि
ए डक्टरले नै गलगाँड भन्थ्यो,
गलगाँड भन्थ्यो। अनि यहाँ पछि त्यो अलिकति बढ्दै गएपछि यता ल्याएर चेक गर्दा चाहिँ क्यान्सर
क्यान्सर देखा पर्यो।
देखा पर्यो। अनि अहिले माघ महिनादेखि चाहिँ लगातारै।
अहिले भक्तपुर क्यान्सर हस्पिटलमा होइन, त्यहाँ हामीले उपचार गर्दैछौँ ल्याउँदा लाँदा।
हजुर हजुर
अनि एभरेजमा कति खर्च हुन्छ भने लगभग 30,000 डिपोजिट गरेर त्यसले चाहिँ के हो रेडियोथेरापी गर्नु पऱ्यो त्यतिले होइन।
हजुर
अनि लगभग म पनि निकै म संलग्न भएको कारणले यो बिरामी लाने ल्याउनेमा भोलिन्टियरमा हामी आफै नै पर्छौँ। म छु, यहाँ एक दुईजना साथीहरू हुनुहुन्छ, अनि हामीले नै लाने ल्याउने कारणले गर्दा हामीलाई पनि के कुराहरू धेरै थाहा छ। अनि लगभग लगभग 30,000 चाहिँ रेडियोथेरापीको लागि भयो।
हजुर
अनि आमालाई हुन्छ। अनि लगभग 30,000को औषधि, अनि लगभग अनि ड्रेसिङको लगभग 250 रुपियाँ प्रत्येक दिन त्यति खर्च गर्नुपर्छ हामीले। भनेपछि जम्मा टोटल गर्दाखेरि 7,500 चाहिँ ड्रेसिङको खर्च त्यति हुने रहेछ। अनि त्यो 60 30 30 60 रेडियोथेरापी र औषधिको 30,000ले गर्दा लगभग लगभग 60 लगभग 60-70 हजार चाहिँ डेली खर्च हुन्छ। त्यो नर्मल्ली त्यति मात्रै। अब ल्याउने लाने त्यो कहिले अब गाडी कहिले चाहिँ ट्याक्सी रिजर्भ गरेरै लान ल्याउनु पर्ने अवस्था हुन्छ, बिरामीको अवस्था गाह्रो भयो भने। त्यसो गर्दा लगभग त्यति खर्च भइराखेको छ होइन नानी?
हजुर हजुर।
म पनि एउटा जानकार भएको कारणले गर्दा म पनि संलग्न छु, आमाको सेवाको निमित्त हामी खटिराखेका छौँ त्यो कारणले। अनि अहिले संसारदेखि तपाईँहरूलाई जुन आमालाई सहयोग गर्ने जुन दाताहरू एकदम निस्किराख्नु भएको छ, उहाँले प्रत्येक अब उहाँले यथाशक्ति उहाँले आफ्नो स्वेच्छाले सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू? आमाको यो घाउ एकदमै ब्लड बिल्डिङ भइरहेको छ, त्यसले गर्दा यो भिडियो सकेसम्म एकदम म छोटो बनाउने कोसिसमा छु। अनि अहिले संसारदेखि सहयोग गरिराख्नु भएको छ, हाम्रो शुभेच्छुकहरूलाई के भन्न चाहनुहुन्छ?
आले थानबी आम्मा चाहिँ जतिसम्म उनीहरूले अब आत्मादेखि नै अब यसो मद्दत गरेको छ होइन। अब उहाँहरूले अब जतिसम्म भगवानले उहाँहरूले पनि रक्षा गरोस् र मित बातङ जम्मा केला मेम्बी आम्मा उन्ची दुःख मेजोगो आङ माक्ता पैसाले यता आमा पनि उपचार पायो। र त्यही जस्तै जसले पैसा पठाइदिनु भएको छ उहाँहरूले पनि भगवानले चाहिँ उहाँहरूको आशीर्वाद चाहिँ मिलाइदियोस्।
उहाँ एकदमै आफ्नै माता हुनुहुन्छ। उहाँले धेरै बिरामीहरूको जुन आफ्नै अब आध्यात्मिक विधिबाट उहाँहरूले पनि निको पारिराख्नु भएको छ। उहाँले दिएको आशीर्वाद पक्कै पनि भुइँमा खस्ने छैन। र सम्पूर्ण सहयोगी दाता तपाईँहरू सम्पूर्णलाई हामी यहाँ आज यो भिडियो मार्फत पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र अझ सहयोगी मनहरू जोडिनको निमित्त 63 वर्षीय आमा फुलकुमारी शेर्माको ज्यान बचाउनको निमित्त पनि यहाँहरू सम्पूर्णको हात रहनेछ र यहाँहरू सम्पूर्णप्रति पनि हामी अनुरोध गर्दै हामी यो भिडियो मार्फत अब हामी छुट्न चाहन्छौँ, होइन? ल आमा, हामी सबैजना छौँ, यहाँहरू सबैजनालाई नमस्कार, सेवारो। यो कोभिड-19 ले गर्दा एकदमै सबैलाई नै गाह्रो भइरहेछ, सुरक्षित रहनुहोला। एकअर्कालाई सहयोग गर्न र कसरी हुन्छ सहजीकरण गरेर हामी सबै बाँच्न र बचाउनको निमित्त पनि हामी सबैले भूमिका खेलौँ भन्दै हामी बिदा हुन चाहन्छौँ। नमस्कार, सेवारो।
नमस्ते, सेवारो।
भिडियो।